नमस्कार, म राजु थापा टु the पोइन्टमा यहाँलाई हार्दिक स्वागत गर्दछु। सिटौलाजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
टु the point सुरु गर्छु। यहाँ हिजोको दिनमा एउटा महत्त्वपूर्ण भूमिकामा र राजनीतिको झन्डै झन्डै केन्द्रमा जस्तो देखिनुहुन्थ्यो। तपाईँको भूमिका महत्त्वपूर्ण थियो, तर आजकल चाहिँ तपाईँहरू झन्डै झन्डै एकदमै कर्नरमा जस्तो अनि बोल्न पनि मन नपराउने, किन यस्तो भइरहनु भएको छ तपाईँ?
तपाईँले भने जस्तो त होइन, तर भूमिकाका दृष्टिकोणले अब म अहिले सांसद छैन। दोस्रो कुरो, आफ्नै पार्टीको नै केन्द्रको कुनै पदाधिकारी जिम्मेवारी ठाउँमा रहेको व्यक्ति भएन, तर पार्टीको केन्द्रमा रहेको हैसियतले आफ्नो भूमिका त निर्वाह गरिराखेकै छु। तपाईँलाई
पब्लिकमा देखिने पुग्ने कुरामा पनि त्यति इच्छुक भए जस्तो फिल हुँदैन, किन?
अहिले त्यति धेरै चर्चित विषयहरू लिएर म हिँडिराखेको छुइनँ, तर आफ्नो पार्टीको सङ्गठनको आन्तरिक जीवनमा कसरी सुधार ल्याउन सकिन्छ, कसरी यसमा परिवर्तन ल्याउन सकिन्छ भनेर त पार्टीको आन्तरिक गतिविधिमा बढी व्यस्त छु र पार्टीको आन्तरिक गतिविधिहरू प्राय बाहिर आउँदैनन्, त्यस कारणले पनि कम भएको हुनसक्छ।
त्यसो भएर तपाईँ अलिकति आइसोलेसनमा जस्तो देखिनु भएको। तर तपाईँको हिजो शान्ति प्रक्रियामा तपाईँ एउटा मुख्य भूमिकामा रहेर काम गर्नुभयो। गिरिजाप्रसाद कोइरालाले अगाडि चाहिँ नेतृत्वदायी भूमिका पनि तपाईँलाई दिनुभयो र तर कैयन बेलामा तपाईँ सँगसँगै स्क्यान्डल पनि जोडिएको छ। पछिल्लो चरणमा पनि आफ्ताब आलमको केसमा तपाईँको नाम जोडिएको छ। तपाईँ त्यति बेला गृहमन्त्री हुनुहुन्थ्यो र त्यो केस जानकार भएर पनि तपाईँले लुकाउन मद्दत गर्नुभयो भन्ने आरोप तपाईँलाई छ। तपाईँ के भन्नुहुन्छ?
यो शान्ति प्रक्रियासँग जोडिएको विषय त होइन, तपाईँ त्यसमा जोडेर
होइन होइन, अगाडि तपाईँको त्यो भूमिका थियो र कतिपय स्क्यान्डल पनि तपाईँसँग पछि लागिरहेछ।
त्यसमा जोडेर तपाईँले सोध्नुभयो। सायद यताको दिनमा अहिले हप्तामाथि जुन मुद्दा लाग्यो र यो मुद्दाको अनुसन्धानको सिलसिलामा मलाई प्रेसले सोद्धा मैले दिएको जवाफका कारण तपाईँले उठाएको प्रश्न होला। मेरो विचारमा आफ्ताब आलम नेपाली काङ्ग्रेसको सांसद हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ, पहिले मन्त्री पनि भइसक्नुभएको व्यक्ति हो। आफ्ताब आलमले जुन प्रकारको घटना घटाए भन्ने अहिले सरकारी पक्षबाट अभियोग लगाएको छ अदालतमा, उहाँको इन्कारी अदालतमा बयान छ, मलाई उहाँको वकिलले भने बमोजिम होइन। मेरो आफ्नो
तर पूर्वपक्षका लागि थुनामा जानुभएको छ अहिले।
विचारमा उहाँ निर्दोष हुनुहुन्छ भन्ने मलाई लाग्छ। तथापि अब यो विषय चाहिँ अदालतको विचाराधीन विषय हो। अदालतको विचाराधीन विषय भएको हुनाले अब यसमा धेरै टिप्पणी गर्नु चाहिँ उपयुक्त हुन्न भन्ने मलाई लाग्छ।
होइन, केसका विषयमा त तपाईँ टिप्पणी तपाईँ पनि गर्नुहुन्न, म पनि गर्न लगाउँदिनँ। तर तपाईँले त्यति बेला जानकार हुनुहुन्थ्यो कि हुनुहुन्थेन र त्यो घटनालाई दबाउनुको निम्ति तपाईँको भूमिका थियो कि थिएन, तपाईँसँग सम्बद्ध प्रश्न यो।
न यस यो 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 कुरा कस्तो हो भने कुनै पनि घटनाको कुरा यो घटना घट्छ भने त्यो प्रहरीमा जारी आउँछ, उसले सम्बन्धित सरकारी वकिलको सल्लाहले काम गर्दछन् र प्रहरीले गम्भीर प्रकृतिका घटनाहरू हुन् भने आफ्नो हेडक्वार्टरसम्म तहगत उसले जानकारी गराउला, तर गृह मन्त्रालयमा खास गरी मन्त्री समक्ष आउने विषयहरू पनि होइनन्। र त्यसो बेला यो निर्वाचनपछि जुन चर्चामा आयो भन्ने कुरा छ, निर्वाचनपछि त लामो समयसम्म म गृहमन्त्री रहने कुरा पनि भएन होइन, केही समय
निर्वाचन ताकाकै घटना मानिन्छ यसलाई।
निर्वाचनपछि नै चर्चामा आयो। म आफै निर्वाचन उठेको मान्छे हुँ होइन, म आफै चुनावमा हारेँ त्यो निर्वाचनमा झापाबाट। र त्यसपछि यो विषय यो मेरो तहमा, गृहमन्त्रीको तहमा अथवा प्रधानमन्त्रीको तहमा पुग्ने विषय थिएन र भएन। मलाई जहाँ त्यस बेला उमेश मैनालजी सचिव हुनुहुन्थ्यो, यो कुनै पनि विषय मसँग आएको विषय भन्ने मलाई छैन। तर खालि मलाई यति नै मात्रै के लाग्दछ भने चाहे पहिले होस् चाहे अहिले होस्, प्रहरीमा आउने जाहेरीहरूमा प्रहरीले नै अनुसन्धान गर्ने हो, अनि सरकारी वकिलको सरसल्लाहले उसले मुद्दा दर्ता गर्ने नगर्ने उसको विषय हुन्छ।
तपाईँले अहिले के भन्नुभयो?
त त्यसपछि यताका लगातारका धेरै वर्षहरू त बितेर गए नि, धेरै वर्षहरूमा अफ्ताबको गतिविधि हेर्दा त्यसपछि नै उहाँ त जितेर आउनुभयो पहिलो संविधान सभामा, उहाँ पछि माधव नेपालजीको सरकारमा उहाँ मन्त्री बन्नुभयो।
मन्त्री नै बन्नुभयो त्यसो भए, माधव नेपालको नेतृत्वमा मन्त्री बन्नुभयो।
माधव नेपालजी त्यो रौतहटकै नेता नै हुनुहुन्थ्यो। यस्तो विषयले कहिले चर्चा पाएको मलाई थाहा छैन। दोस्रो, त्यसपछि पनि धेरै सरकार बने नि त, यो माधव नेपालजी पछि सुरुमा प्रचण्डजी, त्यसपछि माधवजी, त्यसपछि झलनाथजी, बाबुरामजी, खिलराज, फेरि सुशील कोइराला, फेरि केपी ओली, फेरि प्रचण्ड, फेरि शेरबहादुर हुँदै अहिले फेरि आएर फेरि अहिले पनि उहाँ सांसद जितेर आएको हुनुहुन्छ। नेपाली काङ्ग्रेसको त्यो ठाउँको एउटा नेता हो उहाँ होइन, नेता हो।
जे होस् 12 वर्ष अगाडिको घटना हो त।
त त्यो यो बिचमा पटक्कै कुनै पनि विषय नआउने अहिले एकाएक आउँदाखेरि चाहिँ यसबारे
त्यति बेला सत्ता र शक्तिको प्रभावको प्रयोग गरेर त्यसलाई दमन गरी दबाइयो भन्ने जे
मलाई त्यो लाग्दैन। त्यस बेला त हुँदैन, त्यसपछि यतिका वर्षसम्म त आउँथ्यो होला नि त यो विषय अनुसन्धानको विषय बन्न सक्थ्यो नि त।
तपाईँको पार्टी सभापतिले नै यो 12 वर्ष पछाडि किन उठाएको यो भनेर भनेको कुरा पनि आलोचनामा छ, पब्लिकको आलोचनामा छ।
बुझेँ।
त्यो 12 वर्ष पछाडि पनि उठ्यो भन्दैमा त्यो कुरा नउठ्नु पर्ने थियो कि अथवा राजनीतिक प्रतिशोधका आधारमा गरिएको भन्ने तपाईँहरूलाई आधार?
अब यो समग्र विषय त केसको प्रकृतिमा गम्भीरतापूर्वक अध्ययन गरेपछि भन्न सकिने विषय भयो होइन। केस कसरी दर्ता भएर गएको छ, त्यसका प्रमाणहरू, त्यस सुन्नु
तर तपाईँको सभापतिले त यो त पूर्वाग्रहले हो भने जस्तो गर्नुभएको छ नि त,
अनि सभापतिले ठिकै भन्नु होला नि त। 12 वर्षपछि एकाएक अहिलेसम्म केही नआउनु, अचानक अहिले आउँदाखेरि त शङ्का गर्ने ठाउँ त पर्याप्त रह्यो नि। सरकारी मेकानिजमका सन्दर्भमा शङ्का गर्ने ठाउँ पर्याप्त रहेर उहाँले त्यो कुरा बोल्नुभएको होला नि त। अरू कुरा त उहाँलाई नै सोधेको हो।
होइन?
मैले त आफै
तर यस्ता केसहरूमा प्रतिपक्ष होस्, पक्ष होस्, जो नेता होस्, सामान्य जनता होस्, कारवाही गर्ने कुरा, अनुसन्धान गर्ने कुरामा त सबै दलहरूको एउटा दायराभन्दा बाहिर उठेर हेर्नुपर्छ होला नि त।
होइन, दुईवटा कुरा छ। सरकारले चलाउँदछ प्रहरी सङ्गठनलाई, सरकारी वकिललाई, सरकारको मेकानिजम हो, सरकारी संयन्त्र हो। अहिले नेपाली काङ्ग्रेस पार्टी प्रतिपक्षमा हो। नेपाली काङ्ग्रेस पार्टीको अर्डरमा, नेपाली काङ्ग्रेस निर्देशनमा त प्रहरी प्रशासन परिचालित हुँदैन नि। यसमा त नेपाली काङ्ग्रेसले प्रतिपक्षकै दृष्टिकोणले सावधानीपूर्वक हरेक कुरालाई विश्लेषण गरिराखेको हुन्छ नि, आफ्नो विश्लेषणको आधारमा बोल्छ नि। अहिलेको निजामती प्रशासन, प्रहरी यसलाई कसरी सञ्चालन गर्छ भन्ने कुरा त सरकारले जान्दछ। त सरकारको यताको दिनको काम कारबाट हेर्दैखेरि त प्रहरी प्रशासन निष्पक्ष देखेको छैन नि त। त्यो आधारमा त शङ्का ठाउँ धेरै हुन्छ नि, यसरी हेर्नुपर्छ नि।
तपाईँ यो केसलाई लिएर भन्नुभएको छ कि अरूहरूमा पनि त्यस्तो आधार छ?
समग्रमा पनि त्यस्तो देखिन्छ। समग्रमा नै जति पनि देशभर हामीहरू गइरहेका छौँ, हाम्रा साथीहरूको सुझाव छ अहिले प्रहरी प्रशासन निष्पक्ष हुन छोड्यो भन्ने नै छ नि त।
तपाईँको सन्दर्भमा चाहिँ अलिकति तपाईँको भूमिका हिजो वार्ता यो द्वन्द्वकालमा पनि वार्ता समितिको संयोजक भएर तपाईँले काम गरेको हिसाबले अनि राजालाई नागार्जुनतर्फ जाऊ भनेर अगाडि गएर तपाईँले एउटा गिरिजाप्रसाद कोइरालाको प्रतिनिधिको रूपमा भनेको नाताले विभिन्न प्रसङ्गहरूमा के भनिन्छ भने राजासँग त्यति बेला तपाईँहरू एउटा सहमति गर्नुभएको थियो पूर्व राजासँग, त्यसमा धोका दिनुभयो भन्ने पनि उहाँहरूले कुरा उठाइराख्नु भएको छ, तर तपाईँहरूले होइन भन्दै गर्दाखेरि पनि त्यसको चित्त बुझ्दो जवाब सायद कतिपयलाई लागेको छैन होला। त्यो सन्दर्भमा चाहिँ अहिले पछिल्लो चरणमा राजाले एक ठाउँमा, पूर्व राजाले एक ठाउँमा के भन्नुभयो भने अब नेतृत्व दिने समय आयो जस्तो लाग्छ, तर जनताले साथ दिनुपर्छ भनेर भनेको अनि पब्लिकको कतिपय गतिविधिहरूमा संलग्न भएको सन्दर्भलाई लिएर चाहिँ त्यति बेला तपाईँहरूले सहमति गरेको एउटा ठाउँ दिन्छु भनेको नदिएको सहमति उल्लङ्घन गरेको कुरा सत्य हो
होइन, यो संविधान सभाले गणतन्त्रको प्रस्ताव पारित गरेपछि तत्कालीन राजा ज्ञानेन्द्रलाई दरबारमा विदा गर्न गएको म नै हुँ। त्यस बेला म गृहमन्त्री थिएँ होइन। उहाँका केही निजी समस्याहरू थिए, उहाँले त्यो भन्नुभयो, त्यसलाई हामीले समाधान पनि गऱ्यौँ। जस्तै निवासको कुरा उठाउनु भएको थियो, आफ्नै मुमाको निवास त्यहीँ अहिले दरबारभित्रै महेन्द्र मन्जिल छ भन्नुभएको थियो, त्यसलाई हामीले हुन्छ भनेका हौँ। म आफैले हुन्छ भने वचन दिएर आएको, पछि क्याबिनेटले निर्णय पनि गरेको हो उहाँको निवास नागार्जुनमा रहन्छ भनेर होइन। संविधान सभाको निर्णयलाई उहाँले सहज ढङ्गले मानेको कुरालाई मैले धन्यवाद पनि दिएको हुँ, उहाँलाई पनि दिएको हुँ, बाहिर आएर पनि मैले धन्यवाद दिएको हुँ उहाँलाई। अनि उहाँलाई नागार्जुन दरबारमा बस्न दिए बापत टिप्पणी भयो मेरो आफ्नै। अनिखेरि कस्तो दरबार दिएछ भने म आफै हेर्न गएको पनि त्यहाँ जाँदाखेरि ससाना 3-4वटा घरहरू थिए होइन, चारवटा घर थिए, ससाना पक्की घरहरू, र ठुलो दरबारको रूपमा देखिनँ मैले। त्यो सर्वसाधारण कमन पिपलकै घरहरू पनि त्यस्तो, र कुनै खास त्यत्रो ठुलो महत्त्व घर त दिएको जस्तो मलाई लागेन। र यति त दिनपर्छ उहाँले भनेपछि भन्ने नै हो मेरो त्यस बेला थियो। र त्यस बेला उहाँसँग कुनै सहमति भएको भए त उहाँले मलाई भन्नुहुन्थ्यो नि, भन्नु भएन त्यस बेला कुनै पनि कुरा। र यो धोका दिएको भन्ने कुरा त गलत हो, त्यस्तो कुरा उहाँले गर्नुभयो जस्तो नै मलाई लाग्दैन। तपाईँले भन्नुहुन्छ उहाँले भन्नुभयो भन्ने, तर मलाई उहाँले त्यसो भन्नुभयो जस्तो मलाई लाग्दैन।
है? बाहिर नेताहरूले भनिराखेको सुनिन्छ, कार्यकर्ताले भनेको सुनिन्छ, कतिपय राजावादीहरूले भनेको सुनिन्छ, गणतन्त्रवादी नेताहरूले यसरी धोका दिए भनेर।
अरूको कुरा सुनेर म विश्वास गर्दिनँ। म त स्वयं उहाँसँग गफ गर्ने मान्छे भएँ। उहाँ अन्तिम दिन दरबारमा, नारायणहिटी दरबारमा उहाँले मलाई यस्तो सहमति भएको थियो गृहमन्त्रीज्यू, मलाई यस्तो धोका भयो भनेर उहाँले भन्नुभएको छैन। उहाँले सहज ढङ्गले संविधान सभाको गणतन्त्रको प्रस्ताव निर्णयलाई मान्नुभएको रहेछ उहाँले।
ठिक हो। अब बाहिर अहिले यो डिस्कोहरूमा गएको कुरालाई चाहिँ कतिपयले टिप्पणी गरिराखेका सुनिएको छ, त्यसलाई नेपाली काँग्रेसको नेता, त्यति बेलाको कतिपय गतिविधिमा संलग्न भएको नेताको नाताले कसरी हेरिराख्नु भएको छ?
उहाँ यो नागरिक जीवनमा सहज ढङ्गले जान थाल्नुभएको छ आफ्नो परिवारसहित, यसलाई म चाहिँ स्वागत गर्न चाहन्छु। यसलाई मैले अन्यथा लिनुपर्ने कुरा छैन। खालि एउटा कुरा के हो भने देशमा अनेक किसिमको कठिनाई समस्या भइरहेको बेलामा यस किसिमको प्रस्तुति उपयुक्त हो या होइन भन्ने कुरो आफ्नो ठाउँमा टिप्पणी होला। तर मलाई चाहिँ के लाग्छ भनेदेखि उहाँले आफ्नो नागरिक जीवन जिउने अधिकार उहाँलाई छ। उहाँले आफ्नो परिवारसहित क्लबमा जाने, बिहारमा जाने, पब्लिक लाइफ बिताउने त उहाँलाई अधिकार छ नि। त्यसलाई त म उच्च सम्मान गर्न चाहन्छु, म त स्वागत गर्न चाहन्छु त्यस्तो कुरालाई।
जी भएको छ।
उहाँहरू हामी सँगसँगै सडकमा हिँड्न थाल्नुभयो, होटलहरूमा जान थाल्नुभयो, बिहाबारीमा जानुभयो, चाडपर्व मनाउन थाल्नुभयो भने राम्रो हो नि त। यसलाई किन उहाँका बारे यसलाई नकारात्मक टिप्पणी गर्छन् केही साथीहरू, मैले त्यो चाहिँ बुझेको छैन।
उहाँले चाहिँ यो समय आए जस्तो छ, अब जनताले साथ दियो भनेदेखि म नेतृत्व गर्छु भन्ने कुरा जे भनिराख्नु भएको छ त्यो चाहिँ
त्यो चाहिँ मलाई राजाको रूपमा चाहिँ सम्भव म देख्दिनँ। अब राजनीतिक दलको रूपमा, राजनीतिक नेताको रूपमा त जुनसुकै नागरिकलाई अधिकार छ नि त। उहाँलाई जनताले मन परायो भनेदेखि त उहाँ जनताको नेता बन्न सक्नुहुन्छ।
गणतन्त्र ल्याइसके पछाडि गर्नुपर्ने काम ढङ्गले नगरेको कारणले गर्दाखेरि यस्ता कुराहरूले प्रश्रय पाएको भन्ने तपाईँलाई लाग्दैन?
म एउटा कुरा के पाउँछु, मलाई आफूलाई पनि के लाग्छ यस विषयमा चाहिँ भने ठुलो परिवर्तन हो गणतन्त्र। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय व्यवस्था नेपालको राजनीतिमा आमूल परिवर्तन हो। यो परिवर्तनको संविधान पनि आयो, संविधान बमोजिमको निर्वाचन पनि आयो, सङ्घीय राज्य व्यवस्थाका तिनै तह आए। करिब 2 वर्ष भयो अब सरकार बनेको पनि। जनता चाहन्छन् सरकारबाट तीव्र ढङ्गले जनताको पक्षमा उल्लेख्य कामहरू हुन सकोस्, गरिब जनताको पक्षमा, विपन्न जनताको पक्षमा, दूरदराजका गाउँ बस्तीहरूको पक्षमा धेरै कामहरू हुन सकोस्, जनताको आकाङ्क्षा हो यो। निर्वाचन ताका खास गरी अहिलेको सत्तारूढ दल कम्युनिस्ट पार्टीले धेरै जनतामा सपना बाँडेकै हो। त्यही कारणले चुनावमा पनि जनताले हामीभन्दा बढी भोट दिएकै हो उहाँहरूलाई, होइन? तर यो तिनै तहको सरकारले यो उल्लेख्य काम गर्न सकेन। जनता चाहे कि यो सुन्ने भन्छ, यो काम चाहिँ भयो भनेर यो सरकारलाई स्याबासी दिने ठाउँमा जनताले नपाइरहेको आजको अवस्था हो।
त्यही कुराले गर्दाखेरि
एक अझ अर्को जटिल कुरो चाहिँ कहाँनिर छ भने यो यसको एउटा गणतन्त्र आफ्नै मौलिक परिवर्तन मैले भने ठुलो परिवर्तन, अनि सङ्घीय राज्य व्यवस्था त नेपाल देश बनेदेखि नै पहिलोपटक नेपालमा सुरुवात भएको छ। सङ्घीय राज्य व्यवस्थाको मूल सरकारको रूपमा भनेको प्रदेश सरकार हो, प्रदेश सभा हो। प्रदेश सरकारले त कुनै कामै गर्न सकेको छैन। प्रदेश सरकारका प्रमुखहरू नै केन्द्र सरकारले काम गर्न दिएन भनेर गुनासो गर्दै हिँड्नुहुन्छ। कम्युनिस्ट पार्टीकै मुख्यमन्त्रीहरूको गुनासो केन्द्रका प्रति हामी यो पाउँछौँ, सार्वजनिक रूपबाट पाउँछौँ। अनि त्यस्तै गरी स्थानीय निकायलाई पनि जसरी केन्द्रले सहयोग र गर्नुपर्थ्यो र कतिपय विषयमा मापदण्ड निर्धारण गर्न सक्नुपर्थ्यो, जस्तो शिक्षाका सम्बन्धमा, स्वास्थ्यका सम्बन्धमा, जस्तो शिक्षामा केन्द्रलाई पनि अधिकार छ, प्रदेशलाई पनि छ, स्थानीय तहलाई पनि छ।
स्थानीय निकायहरूको पनि हालत त्यस्तै छ।
स्थानीय तहले कसरी कानुन बनाउने हो शिक्षा सम्बन्धी विषय भन्ने विषयमा शिक्षा ऐन केन्द्रले ल्याएर एउटा मापदण्ड निर्धारण गर्न पर्ने हो, जसले गर्दा अराजकता हुने थिएन शिक्षा सम्बन्धी विषयमा।
अब यसको कन्क्लुजन
त्यस्तै गरेर सुन्न, त्यस्तै स्वास्थ्य सम्बन्धी विषय हुँदैन थियो। मेरो भनाइ कुरा के हो भने संविधानले सङ्घीय राज्य व्यवस्था अन्तर्गत केन्द्रलाई, प्रदेशलाई, स्थानीय तहलाई व्यापक अधिकार दियो। स्थानीय तह साधन स्रोतका दृष्टिले अत्यन्त सम्पन्न पनि भयो र सङ्घीय राज्य व्यवस्थाको अर्को एउटा सबभन्दा महत्त्वपूर्ण र सुन्दर र सबल पक्ष के थियो भने समानुपातिक समावेशी प्रतिनिधित्व प्रणाली, जसले गर्दा सबै वर्ग, सबै जाति, सबै धर्म संस्कृतिका मान्छेहरूले राज्य सत्तामा सहज ढङ्गले सहभागी हुने अवसर पाए। 33% महिलाहरूले प्रदेश र केन्द्रमा सांसद हुनु नै पर्ने अनिवार्य व्यवस्था भयो। स्थानीय तहमा कम्तीमा अझै भन्छु, स्थानीय अझै भन्छु, अझै प्लिज सुनिदिनुहोस्, स्थानीय तहमा अझै 40% महिलाको सहभागिता अनिवार्य गरियो।
यो जानकारी छ नि, जनतालाई जानकारी नै छ यो कुराहरू। तर अराजकता,
तर यसको मुख्य ठाउँ चाहिँ कुन हो त सङ्घीय राज्य व्यवस्थाको भन्नाले प्रदेश सरकार, प्रदेश सभा, प्रदेश सभा कानुन बनाउने, प्रदेश सरकार इम्प्लिमेन्ट गर्ने, कार्यान्वयन गर्ने। त्यो सरकार अत्यन्त कमजोर देखियो र किन कमजोर देखियो भन्दाखेरि स्वयं सरकारकै के अरे मुख्यमन्त्रीहरूको भनाइमा केन्द्र सरकारका कारण हामी कमजोर भयौँ भन्ने छ। यो कारणले जनतामा उदासीनता हुनु स्वाभाविक छ। तर सरकारको 2 वर्षको काम कारवाहीबाट जनतामा भएको उदासीनताको अर्थ यो होइन कि यो व्यवस्था नै खराब हो भन्ने चाहिँ होइन। जनताले विकल्प
तर त्यो त्यसरी यो कतिपय साङ्गोपाङ्गो भइसकेका विषयहरू पनि त्यो गर्तबाट माथि उठ्नुको पछाडिको कारण चाहिँ त यस्तै यस्तै त होला नि त।
आखिर जनताले यो पनि त हेरेका छन् नि त।
डेलिभर प्रपरली नभइसके पछाडि जनताले त के भने बरु यो सबै हजारजना राजा पाल्नुभन्दा त भन्ने जे लाइनमा कहिलेकाहीँ आउँछ नि गुनासो, स्वाभाविक हो नि त्यो।
म तपाईँलाई भन्छु, हिजो राणा शासन हुँदाखेरि पनि जनताले राणा शासन भोग गरेका छन्, इतिहास साक्षी छ। राजतन्त्र रहँदा पनि भोग गरेका छन्, प्रत्यक्ष राजतन्त्र हुँदा पनि, पञ्चायत शासन हुँदाखेरि पनि। अहिलेकै राजा ज्ञानेन्द्रको छोटो कार्यकालको अवधिको प्रत्यक्ष राजाको शासनकाल पनि त जनताले हेरेका छन् नि त। त्यस कारण अहिलेको व्यवस्थाले चाहिँ जनतालाई दिएन र हिजोको राजाको व्यवस्थाले दिन्छ भन्ने कुरा जनता जान तयार छैन।
तर अपेक्षा धेरै थियो नि त।
जनता पछाडि बुझे, जनता पछाडि फर्कन तयार छैन, जनता अगाडि जान तयार छैन। अगाडि जान तयार छन् भन्नुको अर्थ के छ भने सरकारबाट उनीहरू अग्रगामी रूपबाट ठोस काम चाहन्छन्। वर्तमान सरकारले काम गर्न नसकेको अवस्थामा आगामी निर्वाचनबाट वैकल्पिक व्यवस्था रोज्दछन् नि त।
ठिक छ। अहिले अब प्रधानमन्त्री आज त उपचारमा हुनुहुन्छ, सघन उपचारमा हुनुहुन्छ। तपाईँको जिल्लाको, तपाईँको अफ the record कुरा हुँदैन, तपाईँको प्रिय मान्छे नै हुनुहुन्छ, के भन्नुहुन्छ उहाँको बारेमा चाहिँ? अहिले काम, अब यो स्वास्थ्यको विषय एउटा होला, तर कामका विषयमा चाहिँ तपाईँले टिप्पणी गर्दा कसरी गर्नुहुन्छ?
प्रधानमन्त्री केपी शर्मा ओली वामपन्थी आन्दोलनबाट लामो योगदान पुर्याउनु भएको नेता हुनुहुन्छ। उहाँ दृढ विचारको र दह्रो इच्छा शक्ति भएको नेता हुनुहुन्छ। स्वास्थ्य अत्यन्त कमजोर हुँदाखेरि पनि उहाँ राष्ट्रप्रति चिन्तित हुने र गम्भीर कामहरू गर्न अगाडि तत्पर रहने व्यक्ति हुनुहुन्छ। मैले बुझेसम्म शारीरिक कमजोरी रहँदाको अवस्थामा उहाँ नथाकिकन काम गरेको नेताको रूपमा चाहिँ मैले उहाँलाई पाएको हुँ। निकै लामो समयदेखि त विभिन्न कालखण्डमा शरीर उहाँको कमजोर हुँदै आयो होइन। भर्खर आजकै छापामा उहाँको निकै अवस्था नाजुक भएको पढेँ, तर पत्रिका विषय फरक छ होइन। मैले उहाँका नजिकका मान्छेलाई सोद्धाखेरि चाहिँ शीघ्र स्वास्थ्य लाभ हुँदैछ दाइ भनेका छन्। हामीले अब मैले शीघ्र स्वास्थ्य लाभको कामना गरेको छु र अहिले पनि तपाईँले सोद्धा चाहिँ मलाई के लाग्छ भने यति बेला हामी जस्तो मान्छेले कम्तीमा पनि चाहे फरक पार्टी किन नहौँ, एउटै जिल्ला मात्रै भएर होइन, देशभरकै हामी सबै मान्छेहरूले उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्ने बेला हो। यति बेला उहाँको कुनै नकारात्मक टिप्पणी गर्ने बेला होइन। सरकारको कुरा आफ्नो ठाउँमा छ, प्रतिपक्षको कुरा मेरो आफ्नो ठाउँमा छ होइन। प्रधानमन्त्रीको शीघ्र स्वास्थ्य लाभ होस् र उहाँले फेरि जनताको पक्षमा, देशको पक्षमा उच्च मनोबलका साथ काम गर्न सक्ने बन्नुहोस्। मेरो उहाँलाई शुभकामना छ शीघ्र स्वास्थ्य लाभको।
अब यो तपाईँहरूको यो अलिक केही समय अगाडि इन्डियाले एउटा नक्सा जारी गर्यो, त्यसका सम्बन्धमा चाहिँ हाम्रो कालापानी, लिपुलेख, लिम्पियाधुरा उसले समेटेर लिएर आएको सन्दर्भमा चाहिँ पत्रपत्रिकामा यस्तो यस्तो कुरा सुनिएको हुनाले हामीहरूले चाहिँ यसमा ध्यान आकर्षण भएको छ भनेर सरकारले एउटा विज्ञप्ति जारी गर्यो। तर त्यसलाई चाहिँ उपयुक्त ढङ्गले एउटा प्रोटेस्ट नोट अथवा त्यसलाई चाहिँ असहमति पत्र पठाएर एउटा प्रक्रियामा लैजानु पर्नेमा सरकारले त्यो कुरा गर्न सकेन। प्रतिपक्षीहरूले हामी साथ दिन्छौँ भन्दा भन्दै पनि त्यो कुराहरूमा अझ झकझक्याउन सकेन। यो चाहिँ राष्ट्रियताका मुद्दाहरू सधैँ जनतामा खपत गरिने मुद्दा हुन्छ, तर त्यसको चाहिँ समाधानको निम्ति एउटा चाहिँ निष्कर्ष निकाल्ने गरेर कहीँ पनि केही पनि काम हुँदैन। यो सन्दर्भलाई चाहिँ तपाईँहरूले कसरी टिप्पणी गर्नुहुन्छ?
यो विषय चर्चामा आइसकेपछि प्रधानमन्त्रीजीले सर्वदलीय बैठक बोलाउनु भएको हो। नेपाली काङ्ग्रेसबाट सभापति शेरबहादुरजी, वरिष्ठ नेता रामचन्द्र पौडेल र म तिनजना गएका थियौँ। साथै साथमा कञ्चनपुरको हाम्रो नेता रमेश लेखकजी पनि हुनुहुन्थ्यो। त्यहाँ हामीले प्रश्न भनेका छौँ, यो नेपालको भौगोलिक अखण्डता सम्बन्धी प्रश्न हो। यो बाहिर हल्ला गरेर भन्दा पनि सरकारले उच्च स्तरमा राजनीतिक कूटनैतिक पहल गरोस् र छिटै समाधान गरोस् भनेर हामीले सुझाव दिएका छौँ। र उच्च स्तरमा राजनीतिक तथा कूटनीतिक पहल गरेको हामीले पाएका छैनौँ र यो पहल गर्न ढिलाइ भयो भन्ने हामीलाई लागेको छ। यो चाहिँ दुई देशबीच संवाद गरेर समाधान गर्नुपर्ने विषय हो। यो नेपाल
भारतको परराष्ट्र मन्त्रालय सम्बद्ध मान्छेहरूले त के पनि भन्छन् भने तपाईँहरूको औपचारिक रूपमा केही पनि आएको छैन
त्यही म भन्न खोजेको रह्यो। यो विषय नेपालको सिमाना सम्बन्धी विषयमा नेपालले दुवै देशसँग सुमधुर सम्बन्ध राख्न सक्नुपर्छ, आफ्नो भौगोलिक अखण्डतालाई बचाउन सक्नुपर्छ। इतिहासको कालखण्ड एउटा कुरा म सम्झन चाहन्छु आजको दिनमा। विश्वेश्वर प्रसाद कोइराला प्रधानमन्त्री छँदा 16 सालमा भारतका प्रधानमन्त्री जवाहरलाल नेहरूले बोल्दा, उहाँकै पार्लियामेन्टमा बोल्दा दिल्लीमा, हाम्रो उत्तरमा सिमाना हिमाल छ भन्नुभएको थियो।
पार्लियामेन्टमा हिमालयसम्ममा।
हिमाल त नेपालमा पर्छ, ठुलो भाग त हिमालको सगरमाथा सहित होइन। त्यसमा तत्कालीन प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइराला आपत्ति जनाउनु भएको थियो। त्यसलाई जवाहरलाल नेहरूले स्वीकार गर्नुभयो र यो वास्तवमा गलत हो, हिमाल होइन नेपाल पर्छ पनि भन्नुभएको थियो होइन। हिमालको ठुलो श्रृङ्खला नेपालमा पर्छ भनेर उहाँलाई अभिव्यक्ति दिनुभएको थियो।
त्यसै गरेर सगरमाथा चीनमा पर्छ भनेर तत्कालीन चीनको सरकारले भन्दा नै बीपीले चीनलाई नै आपत्ति जनाउनु भएको थियो र त्यसमा पनि चीनको तत्कालीन सरकारले होइन सगरमाथाको चुचुरो नेपाल नै पर्छ भनेर उहाँले स्वीकार्नु भएको थियो। यस कारणले यो चाहिँ बीपी त्यसैलाई कसरी सफल हुनुभयो त भन्नाले उहाँले एउटा उच्च स्तरमा राजनीतिक कूटनैतिक पहल गर्न उहाँले सफलता हासिल गर्नुभएको थियो। त्यो एउटा उदाहरण छ।
त्यो चाहिँ उहाँले त्यो दम देखाउनु भयो, काम पनि गरेको देखियो, तर उहाँ असफल हुनुभयो किनभने चाहिँ पहरोसँग कुइनो जोड्नुभयो भन्ने पनि एउटा लाइन अफ थिङ्किङ छ।
यो एउटा सुन त्यो तपाईँ
र अर्को अहिलेका नेताहरू त्यो गर्ने हिम्मत किन राख्दैनन् भने भोलि गएर म टिक्न सक्दिनँ भन्ने कतै न कतै त्यो डरले काम गरिरहेछ।
उहाँ बीपी कोइरालाले पहरोसँग कुइनी जोड्नुभयो या जोड्नु भएन भन्ने कुरा आफ्नो ठाउँमा छुट्टै लामो टिप्पणी गर्नु पर्ला, लामो बहस गर्नु पर्ला, त्यो विषयमा अहिले प्रवेश गर्न चाहन्न।
ठिक छ, अहिलेको नेताहरूको मनोदशाको कुरा ओके,
तर एउटा के हो भने नेपालले आफ्नो भौगोलिक अखण्डताको सुरक्षा गर्नुपर्छ। एक इन्च माटो पनि नेपालले छोड्न सक्दैन। नेपालले आफ्नो भौगोलिक नक्सा प्रष्टसँगले सार्वजनिक गर्नुपर्छ, चीनलाई नै भन्नुपर्छ, भारतलाई नै भन्नुपर्छ भन्ने विषयमा नेपाली काङ्ग्रेस पार्टी दृढ छ। त्यही सन्दर्भमा हामीले यो अहिले तपाईँले उठाएको सन्दर्भमा हामीले सरकारलाई सुझाव दिएका छौँ। तर सरकारले यति ढिलो भइसक्दाखेरि पनि किन यो उच्च स्तरमा भारतसँग राजनीतिक कूटनैतिक पहल गर्न सकेको छैन, यो चाहिँ हामीलाई आश्चर्य लागेको छ। यो विषय एउटा गम्भीर र संवेदनशील विषय हो। यो विषयमा अब हामी प्रधानमन्त्रीको स्वास्थ्य लाभ भएपछि हामी प्रधानमन्त्रीसँग गएर कुरा गर्छौँ नि त।
त्यो ढिला भइसक्यो। अहिले परराष्ट्र मन्त्री बाहिर हुनुहुन्छ, प्रधानमन्त्री उपचारमा हुनुहुन्छ, एक महिना गइसक्यो, अहिलेसम्म असहमति पत्र दर्जसम्म नेपालले गरेको देखिएको छैन।
म मान्दछु कुरा अब त्यो भित्री रूपबाट कूटनैतिक रूपबाट उहाँले कुनै पहल गर्नुभएको छ, सार्वजनिक जानकारी नदिकन भने अलग कुरा हो। सार्वजनिक जानकारी त्यसमा आएको छैन, नेपालले पहल गरेको।
यो विषय सार्वजनिक जानकारी धेरै नगर्नुपर्ने के कुरा छ र?
यो ढिलाइ गरेको गलत भयो सबैले भनेका छन्, हामीले पनि त्यही कुरा भनेका छौँ। सरकारले
भारतले नेपालको भूमि अतिक्रमण गरेको विषयलाई लिएर विभिन्न अहिले अब पक्ष प्रतिपक्ष देश नै एक भएको बेलामा अलिकति फेरि यसलाई सायद चुनावको रङ दिएर हो कि के हो, देउवाजीले फेरि चाहिँ यो ओलीजीसँग सहमत भएर सार्वजनिक गरेको जुन नक्सा भनेर भन्नुभयो, त्यो राजनीतिक स्टन्ट मात्रै थियो कि त्यसको पछाडि केही गुह्य कुरा पनि तपाईँहरूलाई जानकारी भएर त्यसो भन्नुभयो?
यो विषय चाहिँ अब हाम्रो सभापति शेरबहादुरजीलाई नै सोध्नुपर्छ, उहाँले कुन प्रसङ्गमा होइन, उहाँले कुन प्रसङ्गमा कुन ठाउँ बोल्नुभयो त्यो चाहिँ अब उहाँले बोलेको ठाउँमा म थिइनँ होइन, कुन प्रसङ्गमा कसरी बोल्नु कसरी प्रेसले लियो भन्ने कुरा चाहिँ अहिले मैले भन्न सक्ने विषय भएन।
उहाँको व्यक्तिगत धारणा हो त्यो।
तर हाम्रो पार्टीको प्रष्ट दृष्टिकोण छ नेपालको भौगोलिक अखण्डताका सम्बन्धमा, चाहे जुनसुकै पार्टी सरकारमा होस्, हामी देशको सुरक्षाको लागि हामी एक ठाउँमा उभिनुपर्छ भन्ने कुरामा हामी प्रष्ट छौँ।
त्यो यो गरिएका टिप्पणीहरू बारेमा टिप्पणी नगरौँ,
यसबारेमा यति नै छलफल गर्नु पर्याप्त हुन्छ भन्ने मलाई लाग्छ।
तर अलि यस्ता विषयहरूमा हल्का टिप्पणी गर्ने अथवा राजनीतिकरण नगरिकन देशका सन्दर्भमा एक भएर उभिने कुरा चाहिँ सबै नेताहरूबाट भइदिए हुन्थ्यो भन्ने जनताको अपेक्षा चाहिँ।
अझ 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 यसमा हामी एकदम एक छौँ। नेपालको भौगोलिक अखण्डताको रक्षा गर्न, सिमानाको रक्षा गर्न होइन, हामी जो पार्टी जुनसुकै पार्टी सरकारमा रहे पनि सिङ्गो राष्ट्र एक हुनुपर्छ भन्ने विषयमा दृढ छौँ। तर यसको समाधान गर्दाखेरि बडो होसियारीपूर्वक सावधानीपूर्वक जुन देशसँगको सम्बन्धित विषय हो त्यो देशसँग उच्च स्तरमा राजनीतिक कूटनैतिक पहल गरेर समाधान गर्न सक्नुपर्छ भन्ने हाम्रो मान्यता छ। जसरी पहिले बीपी कोइरालाले गर्नुभयो त्यो हाम्रो लागि उदाहरणीय छ, त्यो बाटो हिँड्न सक्नुपर्छ नेपालले।
अघि तपाईँको सन्दर्भमा सुरुमै मैले एउटा क्वेसन गरेँ कि तपाईँहरू एलुफ जस्तो अलिकति आइसोलेसनमा बस्न चाहे जस्तो, नेपाली काङ्ग्रेस आफैमा प्रतिपक्षी दल अहिले प्रतिपक्षी दल जस्तो नभएर थाकेको, हारेको, चुप्प लाएर सबै कुराहरूबाट सन्यास्त मान्छेहरूको जस्तो मनोदशा जस्तो किन देखिरहेको छ नेपाली काङ्ग्रेस यस्तो?
जुन तरिकाको तपाईँको टिप्पणी हो त्यो त बिल्कुल छँदै छैन। काङ्ग्रेस पार्टी चुनावमा हार्दैमा काङ्ग्रेस पार्टीले आफूलाई हारेको ठान्दैन। सैद्धान्तिक रूपमा वैचारिक रूपमा नेपाली काङ्ग्रेस पार्टीले विजय ठान्दछ। नेपाली काङ्ग्रेसकै नेतृत्वमा संविधान बनेको छ। संविधान लोकतान्त्रिक मूल्य मान्यतामा आधारित संविधान बनेको छ। संसदीय शासन व्यवस्था छ, बहुलवादमा आधारित व्यवस्था छ होइन। यो सबै नेपाली काङ्ग्रेसको दर्शनभित्र सिद्धान्तभित्र पर्ने विषयहरू हुन्। सङ्घीय राज्य व्यवस्था आदि तमाम कुरा होइन। स्वयं गणतन्त्र स्वयं
सबै कुराले तपाईँहरूको मुद्दाले जितेको छ तपाईँ भन्नुहुन्छ, जनताले मान्दैन तपाईँहरूलाई।
अझै भन्छु, अझै गणतन्त्र नेपाली काङ्ग्रेस पार्टीकै नेतृत्वमा आएको छ। स्वयं तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले नै गणतन्त्रको झन्डा नारायणी दरबारमा गएर फहराउनु भएको हो। राजा ज्ञानेन्द्रलाई हामीले नै विदा गरेका हौँ होइन।
शान्ति प्रक्रियामा पनि तपाईँहरूको योगदान छ।
सबै पार्टीलाई
सबै कुरा हुँदाहुँदै पनि
भन्छु नि, सबै पार्टीलाई एकताबद्ध गरेको पनि काङ्ग्रेसकै नेतृत्वमा हो, गिरिजाबाबुकै नेतृत्वमा हो। गणतन्त्रसम्म पुग्दा अनि अहिले संविधान निर्माण गर्दा पनि सबै पार्टीलाई एकताबद्ध गरेको काङ्ग्रेस पार्टीले नै हो। अरू पार्टीले त सकेनन् नै, म धेरै लामो भन्न चाहन्न अब होइन।
अनि शान्ति प्रक्रियामा माओवादीको हातबाट हतियार छुटाउने काम पनि हामीले नै गरेको हो। माओवादीलाई शान्तिपूर्ण प्रक्रियामा ल्याएको पनि हामीले नै हो। बन्दुकबाट सत्ता प्राप्त गरिन्छ भन्ने दर्शन भएको पार्टीलाई जनताको विश्वास भोटको राजनीतिमा, निर्वाचन राजनीतिमा ल्याएको पनि हामीले नै हो। हामी सैद्धान्तिक वैचारिक रूपबाट ठुलो विजय भएको ठान्दछौँ। चुनावको हारजित त तत्कालीन एउटा परिणाम हो नि, यो स्थायी परिणाम होइन नि। आगामी निर्वाचन मलाई विश्वास छ आगामी निर्वाचनमा पुग्दासम्म नेपाली काङ्ग्रेस पार्टीले आफैभित्र एउटा नयाँ सङ्गठन निर्माण गर्नेछ।
त्यो
आफैभित्र हामी ठुलो परिवर्तन ल्याउन हामी आगामी महाधिवेशनमा सफल हुनेछौँ। पार्टीको आगामी महाधिवेशनले वैचारिक, नीतिगत, रणनीतिगत, कार्यक्रमिक आदि विभिन्न दृष्टिकोणले पार्टीभित्र आमूल परिवर्तन हुन्छ, संरचनागत दृष्टिकोणले पनि परिवर्तन हुन्छ, नेतृत्वको दृष्टिकोणले पनि परिवर्तन हुन्छ।
ठिक छ, त्यो त्यसमा आउँला।
त्यसैले आगामी निर्वाचनमा नेपाली काङ्ग्रेस पार्टीले सफलता हासिल गर्छ।
तपाईँहरू सत्तामा जाने, सत्तामा रहँदाखेरिको अलिअलि बरु कला सिक्नु भएछ, प्रतिपक्षमा बस्न त तपाईँहरूले जान्नु नै भएर हिँड्छ।
सिद्धान्त
प्रतिपक्षको कला चाहिँ तपाईँले प्रतिपक्षमा पनि देखाउन सक्नु भएन भन्ने छ नि।
यो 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 हामी दह्रो प्रतिपक्षको रूपमा संसदमा प्रस्तुत हुन सकेनौँ, सडकमा प्रस्तुत हुन सकेनौँ। हाम्रो आफ्नै गुनासो आफ्नै पार्टीभित्र छ र दह्रो प्रतिपक्ष हुनको लागि नयाँ ढङ्गले हामी अगाडि जाउँ भन्ने हाम्रो आन्तरिक छलफल छ। त्यो छलफलको निष्कर्ष अहिलेसम्म निस्कन सकेको छैन। निस्किएपछि फेरि सार्वजनिक रूपबाट हामी आइहाल्छौँ, तपाईँहरूले देखिहाल्नुहुन्छ।
एउटा कसै कसैले टिप्पणी गर्छन् कि सिटौलाजी,
तर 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 एउटा कुरा चाहिँ भन्न चाहन्छु कि भने तपाईँले भनेको काङ्ग्रेस थाके जस्तो, हराए जस्तो, शिथिल भए जस्तो, त्यो कदापि होइन, कदापि होइन।
कहीँ पनि नदेखिएपछि, कहीँ पनि छान्दाखेरि नभेटिने, देख्दाखेरि पनि नदेखिने भएपछि त भन्दैन मान्छेहरूले। कतिपयले एउटा टिप्पणी के गरेको सुनिन्छ भने तपाईँहरू अहिले सत्तामा भएको भए नेपाली कङ्ग्रेस अहिले सत्तामा रहेर अहिले जे जस्तो अहिले सरकारको गतिविधिहरू, जे जस्ता काण्डहरू देखिएको छ, यो भएको भए र कम्युनिस्टहरू प्रतिपक्षमा भएको भए के हुन्थ्यो होला भनेर मान्छेहरू चर्चा गर्छन् कि।
यो चाहिँ हाम्रो प्रतिपक्षको भूमिका हिंसात्मक र तोडफोड चाहिँ हुँदैन नै, हामी त्यो चाहिँ गर्नु हुँदैन नै भन्ने मान्यतामा छौँ। तर सत्ताले एकदम गल्ती गर्दै गयो भने त्यसले संवैधानिक व्यवस्थालाई पनि असर पर्छ, राष्ट्रलाई पनि असर पर्छ, जनतालाई पनि असर पर्छ। र अनि अघि तपाईँले भने जस्तो व्यवस्थाले के दियो र परिवर्तनले भन्ने गुनासो अत्यधिक बढेर जान सक्छ। त्यसबेला त्यो प्रत्युत्पादक हुनसक्छ व्यवस्थाकै लागि, होइन। त्यसबेला चाहिँ हामी अत्यन्त चनाखो भएर जनताको माझमा नेपाली काङ्ग्रेस वैकल्पिक पार्टीको रूपमा, अहिलेको सत्ताको वैकल्पिक पार्टी त हामी नै हो नि त, पार्टीको रूपमा त्यही किसिमको नयाँ प्रकृतिका नयाँ शैलीका कार्यक्रमहरू लिएर हामी जनताको माझमा पुग्छौँ। र अहिले हामीले भन्न थालेका छौँ, अब त्यो दिन नजिक आउँदैछ, संसददेखि सडकसम्म प्रतिपक्षको दह्रो भूमिकाको कार्ययोजना तयार गर्ने दिन अब चाहिँ आइसकेको छ।
विकल्प दिनुको निम्ति नि,
हामीले सुरुमा सभापतिलाई कार्यसमितिमा भनेका थियौँ कि अहिले झट्टै हेर्दा कम्युनिस्टहरूले सिङ्गो राष्ट्र क्याप्चर गरेको देखिन्छ, कब्जा गरेको देखिन्छ। यो कब्जाबाट निकाल्नका लागि र यो व्यवस्थालाई बचाउनका लागि, लोकतन्त्रलाई बचाउनका लागि, राष्ट्रियतालाई बचाउनका लागि जे परिवर्तन ल्याएका छौँ संवैधानिक व्यवस्था, यसलाई सुदृढ गर्नका लागि र यसको माध्यमबाट देशलाई आर्थिक प्रगति र समृद्धिको बाटोमा लैजानका लागि नेपाली काङ्ग्रेस पार्टीले त्यही किसिमको कार्ययोजना, त्यही किसिमको नीतिगत निर्णय, त्यही किसिमको कार्यक्रम बनाउनुपर्छ भनेर हामीले भनेका हौँ निर्वाचनपछि लगत्तै। तर त्यो अहिलेसम्म बन्न सकेको छैन।
त्यही त भन्ने बेलामा सबै कुरा ठिकै भनिराख्नु भएको तपाईँहरू।
अब यो अहिले उपनिर्वाचन सुन न, अहिले उपनिर्वाचन हुँदैछ। अब उपनिर्वाचनपछि हामी पार्टीको केन्द्रमा व्यापक छलफल गर्नेछौँ र नयाँ कार्ययोजना बनाउँछौँ।
आकर्षण तपाईँहरूले जस्तो कि अहिले भएन भन्ने तपाईँ भन्दै हुनुहुन्छ नि, जस्तै यो अहिलेको नेपाल कम्युनिस्ट पार्टीको सरकारले जति गर्नुपर्ने जनताको एसपिरेसन थियो त्यो अनुसार काम गर्न सकेन। तपाईँहरू भएको भए हामी गर्न सक्थ्यौँ अथवा पछि आएर हामी गर्छौँ भन्ने कुराको आशा जगाउने क्रिया तपाईँहरूको भित्र अन्तर पार्टी क्रियाकलापबाट देखिनु बुझिनु पर्छ कि पर्दैन? अहिले देखिएको छ भन्ने तपाईँलाई लाग्छ?
म बताउँछु।
जनताले पत्याउँदैछन्?
अहिले यसको एउटा ताजा प्रमाण चाहिँ अब अहिले हुन गइरहेको उपनिर्वाचनहरू छ। सङ्घीय संसद एउटा उपनिर्वाचन छ, 3वटा प्रदेश निर्वाचन छ, अनि केही गाउँपालिका एउटा नगरपालिका निर्वाचन छ, केही वार्डहरूमा उपनिर्वाचन हुँदैछ। यही 14 गते 2 दिनपछि मतदान हुँदैछ। त्यो मतदानको परिणामले पनि देखाउँछ कि काङ्ग्रेसको पक्षमा जनमत बन्दै गएको छ या छैन भन्ने कुरा चाहिँ म के
होइन होला के सिटौलाजी, तपाईँहरूको पक्षमा होला नहोला आफ्नो ठाउँमा छ, तर तपाईँहरूले आकर्षण गर्ने, म नेतृत्व गर्न सक्छु, म अरूले नदिएको कुरा दिन सक्छु भन्ने कुराको एउटा चाहिँ भावना पैदा गर्ने, उत्साह पैदा गर्ने, आशा जगाउने, आकर्षण पैदा गर्ने कुरा तपाईँहरूले गरेको छौँ, हामी यसकारण चाहिँ आकर्षणमा छौँ भन्ने कुराको दाबी गर्ने परिस्थिति कहाँबाट देखिन्छ भने?
होइन है त, यही व्यवस्थालाई सुदृढ गरेर यसैको माध्यमबाट प्रगति दिने हो नि त देशलाई, होइन। यसको यो अहिलेको व्यवस्था अन्तर्गत सरकारमा गएर बजेट बनाउने, नीति ल्याउने, जनताको हितमा काम गर्ने, राष्ट्रहितमा काम गर्ने ठाउँमा त सरकार पुगेको, कम्युनिस्ट पार्टी पुगेको छ, हामी त छैनौँ नि त, हामी प्रतिपक्षमा छौँ। हामीले अहिले 2 वर्ष, करिब 2 वर्षको समय त सरकारलाई हामीले सकारात्मक ढङ्गले नजिकबाट हेरेका छौँ नि त। सरकारले गरोस् केही, जनतालाई दियोस् केही, उपलब्धि दियोस् भनेर हामीले संयमतापूर्वक हेर्नु पनि त एउटा हाम्रो धैर्यताको पनि त ठुलो मूल्याङ्कन गर्छ नि जनताले। यो हाम्रो धैर्यता हो, सरकारले केही गरोस्, जनताको पक्षमा काम गर्न सकोस् भन्ने धैर्यता हो यो।
तर तपाईँहरूको हिजो
तर अब तपाईँले भने जस्तै कति लामो समयसम्म काङ्ग्रेस पर्खेर बस्ने त यसरी के दिन प्रतिदिन के भन्ने प्रश्न।
त्यो मात्रै होइन, तपाईँहरूको हिजो तपाईँहरूको खुट्टीले अबको देशको अग्रगमन धान्दैन भनेर कम्युनिस्ट पार्टीलाई जिम्मा लगाए जनताले हिजो। आज होइन उनीहरूको खुट्टी पनि खास केही रहन्छ, हेर्नुहोस् अब हाम्रो पनि खुट्टी यसरी बनाउँदैछौँ भन्ने कुरा कहीँ देखिनुपर्छ नि त। तपाईँहरूको सङ्गठन हेऱ्यो भने, तपाईँहरूको नेताको गतिविधि हेरियो भने, तपाईँहरू पुराना पुराना नेताहरू डम्प गरेर बसिरहनु भएको छ, अझै मेरो पालो, अझै मेरो बाँकी छ भनेर जब यो पुराना नेताहरूबाट, टेस्टेड फेलियर नेताहरूबाट तपाईँहरू त्यो नेतृत्व दिन्छु भन्नुभयो, जनताले कसरी पत्याउँछ?
त्यो तपाईँलाई यो पनि कुरा मान्यता त्यसै नै, पुराना नेताहरू फेलियर भन्ने शब्द मान्न तयार छैन। यिनै पुराना नेताहरूबाट गणतन्त्र आयो, यिनै पुराना नेताबाट संविधान आयो, यिनै सुन्नुहोस् न, अझै सुन्नुहोस् न त, सुन्नुहोस् न, यिनै पुराना नेताबाट संविधानको कार्यान्वयन पनि भयो।
हिजो गरेको कुरा ठिक हो, अबको विकासको नेतृत्व यिनीहरूबाट हुन सक्दैन भन्ने मान्छेलाई लाग्छ।
त्यस कारणले पुराना नेताले फेलर भन्ने कुरामा म छुइनँ। तपाईँको फेलर शब्द कहाँनिर मात्रै बढी केन्द्रित हुन खोजेको छैन। निर्वाचनपछि यताको 2 वर्ष किन केही नगरेको काङ्ग्रेसले, प्रतिपक्ष केही हो त भूमिका भन्ने कुरामा तपाईँ बढी केन्द्रित भएर मलाई सोध्दै हुनुहुन्छ।
डेफिनेटली
मेरो यसमा एकै वाक्य जवाफ के छ भने यो ठुलो परिवर्तन, ठुलो त्यो परिवर्तन संविधानपछिको निर्वाचनबाट कम्युनिस्ट पार्टीको सरकार आयो। कमसेकम यसले शान्तसँगले जनताको हितमा काम गर्ने मौका पाओस् भनेर छोडेकै मान्नुहोस् एकछिनका लागि। तर अब सधैँ यसरी पर्खेर त काङ्ग्रेस बस्न मिल्दैन, सक्दैन। त्यसैले हामी कहिले अगाडि जान्छौँ त भन्दा हाम्रो आफ्नो आन्तरिक जीवनको पनि त मूल्याङ्कन गर्नुपर्छ हामीले। मलाई के लाग्छ भने
होइन, तपाईँहरू आफै सुध्रेको देखिनु पर्यो कि जनताको बिचमा।
होइन फेरि तपाईँ सुन्नुहोस् अनि मात्रै तपाईँले बुझेन, अरूले बुझ्लान् तपाईँका श्रोताले। अब नेपाली काङ्ग्रेस पार्टीको यो 13औं महाधिवेशनको कार्यकाल फागुनमा टुङ्गिँदैछ। अब हामी एक वर्ष बढीमा एक वर्ष म्याद थपेर अर्को फागुनमा हैन 77 साल फागुनभित्र हाम्रो पार्टीको महाधिवेशन सम्पन्न गर्न सक्नै पर्छ। त्यो कार्ययोजनामा अब हामी प्रवेश गर्दैछौँ। पार्टीको आन्तरिक सङ्गठन निर्माण गर्ने बेलामा, आन्तरिक प्रतिस्पर्धा गर्ने बेलामा, आन्तरिक लोकतन्त्रको अभ्यास गर्ने बेलामा केही जटिल समस्याहरू आन्तरिक रूपबाट खडा भएका हुन्छन्। अब चाहिँ त्यस कारणले अब हामीले सम्भव भएसम्म यथाशीघ्र 14औं महाधिवेशन सम्पन्न गर्नुपर्छ र त्यसपछिको सङ्गठनले अहिले तपाईँले उठाएका प्रश्नहरूको सम्बोधन गरेर अगाडि जान सक्नुपर्दछ। दोहोरो प्रतिपक्षी भूमिकामा संसदमा रहने, अझै भन्छु म, संसदमा रहने साथीहरूले, पार्लियामेन्टमा रहने साथीहरूले, प्रदेशसभामा रहने साथीहरूले स्ट्रङली प्रतिपक्षीय भूमिका निर्वाह गर्नुपर्छ, त्यो आवाज उठाउनुपर्छ जनताको।
ठिक छ, ठिक छ। तर तपाईँहरूको अहिलेको अवस्थामा हेर्दाखेरि सिटौलाजी
आखिर काङ्ग्रेस त प्रतिपक्षमा छ नि, प्रतिपक्षीय भूमिका भनेको जनताको आवाज बोल्ने हो। जनताले के चाहेको छ सरकारबाट त्यो प्रतिपक्षले बोल्नुपर्छ। जनताले के चाहेको छ पार्लियामेन्टबाट, पार्टी राजनीतिक दलहरूबाट, त्यो प्रतिपक्षले बोल्नुपर्छ। गर्ने ठाउँमा त सरकार छ, सरकारले गरेको छैन भने बोल्ने ठाउँ छैन, बोल्ने ठाउँमा काङ्ग्रेस छ।
ठिक हो, त्यही कुरामा पनि किन आलस्यता भन्ने प्रश्न हो।
हामी आफै भन्दैछौँ संसदमा नि पर्याप्त आवाज उठेन, प्रदेशसभामा नि पर्याप्त आवाज उठेन भन्दैछौँ।
ठिक छ सिटौलाजी,
अनि स्थानीय तहमा नि धेरै ठाउँमा काङ्ग्रेसले जितेको पनि त छ नि त, कम्युनिस्ट पार्टीले मात्रै जितेको छैन। स्थानीय तहमा जित्ने साथीहरूले जनताको पक्षमा राम्रै काम गर्न सक्नुपर्छ। त्यसको नि हामीले राम्रो मूल्याङ्कन गरौँला, अनुगमन गरौँला त्यसको पनि होइन। तर तपाईँलाई एउटा कुरा चाहिँ म प्रश्न भन्छु, तपाईँले यति सोधिसकेपछि काङ्ग्रेस पार्टी आगामी 14 महाधिवेशनबाट आफैभित्र सङ्गठनका दृष्टिले नयाँ परिवर्तन भएर आमूल परिवर्तनका साथ अगाडि आउनेछ। त्यसले राष्ट्र सामु उपस्थित तमाम चुनौतीहरूको सामना गर्न सक्ने क्षमता राख्नेछ। तपाईँलाई उठाएका सारा प्रश्नहरूलाई सम्बोधन गर्ने, जवाब दिने गरिकन जनताको माझमा पुग्नेछ।
ठिक छ, यो यसमा फेरि म कन्टिन्युस गर्छु, तर अहिले एउटा प्रश्न छुटेछ मेरो। नेपाली कङ्ग्रेसलाई बाहिर अरूले के भनिराखेका छन् भने हामीले अहिले चाहिँ लिपुलेख लिम्पियाधुराको कुरा गरिराखेका छौँ, सिमानाका कुरा गरिराखेका छौँ, तर हिजो काङ्ग्रेस सत्तामा यत्रो वर्ष बस्यो त्यति बेला त बोलेन नि त भन्ने पनि क्रिटिसिजम छ। के भन्नुहुन्छ यसमा चाहिँ?
जति बेला चर्चा आयो त्यति बेला त बोल्छ देशले, यसलाई यति नै जवाफ दिनु आवश्यक हुन्छ।
ठिक छ। अब तपाईँहरूको पार्टीमा चाहिँ जस्तै पुराना नेताहरू एउटा बेलायतको हिस्ट्री हेर्ने हो भनेदेखि दोस्रो विश्वयुद्ध हुँदाखेरि विन्स्टन चर्चिल त्यहाँको प्रधानमन्त्री, तर पछि निर्वाचन हुँदा उनी हारे। अब तिमी हिजो युद्धमा ठिक थियौ, अब विकासमा अरू नै नयाँ नेता चाहिन्छन् भनेर जनताले त्यसरी चेन्ज गरिदिएको हिस्ट्री देखिन्छ। हाम्रो देशमा चाहिँ हिजो नेताहरूले शान्ति प्रक्रिया टुङ्ग्याए, संविधान लिएर आए, यो गरे त्यो गरे, सब धन्यवाद। अब अलिकति इनर्जेटिक यङ अलिक गर्ने ढङ्ग ढाँचा भएका मान्छेहरूलाई अगाडि बढाएर अब हामी किनारामा बस्छौँ, संरक्षक भएर बस्छौँ भन्ने तपाईँहरूले त्यो गर्न सक्ने अवस्था के छ?
अब त्यो
त्यो गर्नु उपयुक्त होइन।
एनर्जी भएकाले एनर्जी प्रस्तुत गर्न सक्नुपर्छ। हाम्रो एनर्जी छ, तिमीहरू छोड न हामी एनर्जी प्रस्तुत गर्छौँ भनेर हुँदैन। पार्टीको सङ्गठन आन्तरिक प्रतिस्पर्धाबाटै निर्माण हुन्छ। प्रतिस्पर्धामा एनर्जी छ भने त प्रतिस्पर्धा जितेर अगाडि आइहाल्नुहुन्छ नि त। पुराना नेतालाई पुराना भाउ छोड भनेर बुढो मान्छे उमेरमै बुढो मान्छे जस्तो भएर किन बिन्ती भाउ गर्न पर्यो? युवाहरूले युवा एनर्जीका साथ प्रतिस्पर्धामा अगाडि बढ्यो भने म तपाईँलाई अझै भन्न चाहन्छु, गिरिजाप्रसाद कोइरालाले 84 वर्षको उमेरमा सडकमा पलेटी मारेर धरना दिएर गणतन्त्रको झन्डा बोक्न सक्छन् भने उमेरले मानिस त्यति पुरानो देख्थिनँ।
तर अल्टिमेटली
बिरामी हुँदाखेरि पनि मानिस मृत्युको क्षणसम्म पनि राष्ट्रप्रति जिम्मेदार भएर काम गर्न सक्छन्। इतिहास साक्षी छ, म धेरै कुरा भन्न चाहन्न। स्वयं बीपी कोइराला साक्षी हुनुहुन्थ्यो मेरो पार्टीको, स्वयं गिरिजाप्रसाद कोइराला साक्षी हुनुहुन्थ्यो मेरो पार्टीको। त्यस कारणले मेरो युवाहरूलाई त भन्नु के छ भने मेरो पार्टीका र अरू पार्टीका युवाहरूलाई मेरो भन्नु के छ भने तपाईँहरूले आफ्नै पार्टीका पुराना मानिसहरूभन्दा, बढी उमेर भएका मानिसहरूभन्दा तपाईँहरूले बढी क्षमता प्रकट गर्न सक्नुहुन्छ भने क्षमता प्रकट किन गर्नुहुन्न? आउनुहोस् न, रेसमा जित्नुहोस्। तपाईँ पुरानोभन्दा धेरै विचार छ, धेरै विचारवान हुनुहुन्छ, धेरै क्षमता राख्नुहुन्छ, धेरै दौडन सक्नुहुन्छ, तपाईँ जनताको आशाको भरोसा केन्द्र बन्न सक्ने धेरै क्षमता राख्नुहुन्छ भने त त्यो क्षमताले स्वतः तपाईँले कुर्सीमा पुग्ने सिँढी बनाइहाल्छ नि त। त्यसैले पुराना नेतालाई छोड त्यो कुर्सीमा म बस्छु भन्नु चाहिँ त्यो मागे जस्तो हो। पुराना नेताहरूसँग प्रतिस्पर्धा गरेर अगाडि आउनुहोस् र देशलाई अगाडि बढाउनुहोस्। म त welcome गर्न चाहन्छु।
ठिक छ, त्यो व्यक्तिगत राजनीतिका सन्दर्भमा त होला, तर तपाईँले राजनीति गर्ने भनेकै जनताका लागि हो, पार्टी गठन गर्ने भनेकै जनताका हितका निम्ति हो भने तपाईँहरूले एउटा लेभलमा एउटा जङ्क्चरमा तपाईँहरूले हित गर्नुभयो, ठिक गर्नुभयो भने अब हामीसँग यति लायक मान्छेहरू छन्, तयार गर्ने, तिनीहरूलाई अगाडि बढाउने, तिनीहरूलाई मौका दिने
सहमत हो छन् छन्। म अझ भन्छु, म अझ भनिहाल्छु, तमाम युवाहरूलाई मेरो स्वागत छ। आउनुहोस्, हामीलाई जितेर आफ्नो कुर्सीमा बस्नुहोस्, चलाउनुहोस् देश, चलाउनुहोस् पार्टी, चलाउनुहोस् देश। जे जति पुरानो पुस्ताले गरेको छ त्योभन्दा धेरै गर्न सक्ने क्षमता तपाईँ प्रकट गर्नुहोस्। तपाईँ अझ भन्छु,
वातावरण तपाईँहरूले यसरी ओगटेर यसरी बिगारिदिनु भएको छ कि उहाँहरू त्यहाँभित्र केही गर्नै नसक्ने अवस्था छ भन्ने छ नि त।
होइन, अझ भन्छु म, केही गर्न नसक्ने युवाले आफूलाई ठान्नुहुन्छ भने आफै बुढो भइसक्नु मान्दछु म। युवाले केही गर्न सक्दैन सोच्ने, युवाले चाहेको यदि दृढ, म अझ भन्छु,
तपाईँहरूले हेर्नुहोस् है, नेतृत्व विकासको निम्ति तपाईँहरूले यति ठुलो अवरोध खडा गर्नु भएको छ। एउटा उदाहरण हेर्नुहोस् त, तपाईँहरूको अहिले भातृ सङ्गठन नेतृत्वविहीन छ,
ए सुन्नुहोस् राजु, अझै म तपाईँलाई भन्छु नि, अझै भन्छु नि तपाईँलाई, यस
भातृ सङ्गठन त्यस्तै छ, विभागहरू त्यस्तै छ, आफ्ना मान्छेहरू लिएर गएर केन्द्रीय समितिमा भर्नुहुन्छ, अनि कसरी युवाहरूले काम गर्न सक्छ धेरै?
माने मैले यो कुरा, अझै भन्नु, यी तपाईँले उठाएका प्रश्न चाहिँ सभापतिलाई ल्याएर सोद्धा बढी राम्रो हुन्छ। म तपाईँलाई यति नै कुरा भन्दछु के भने तपाईँलाई म खालि युवाहरूको प्रश्न उठाएको भन्दा म नेपाली काङ्ग्रेसमा युवाहरू अगाडि बढेको देख्न चाहन्छु, युवाहरू नेतृत्वमा पुगेको देख्न चाहन्छु, तलदेखि माथिसम्म, एक ठाउँ मात्रै होइन। कुरो बुझ्नुभयो नि? महिलामा पनि युवा आउन्, दलितमा पनि युवा आउन्, मधेसीमा पनि युवा आउन्, सुन्नुहोस् न, मधेसीमा पनि युवा आउन्, जनजातिमा पनि युवा आउन्, खस इन्क्लुसिभ संविधान छ देशको, इन्क्लुसिभ हाम्रो पार्टीको विधान बनेको छ यसपटक होइन।
तर आफ्नै आफ्नै हैसियत देखाएर आऊ भन्ने कन्क्लुजनमा तपाईँले त्यही भन्नुभयो, ठिक छ,
इन्क्लुसिभ समावेशीबाट पनि नयाँ युवाहरू अगाडि आउन्, खुला प्रतिस्पर्धाबाट पनि नयाँ युवाहरू अगाडि आउन्। त नयाँ युवाहरू उमेरले मात्रै नयाँ हुन्न, विचारले, नीतिले, कार्यक्रमले, उत्साहले, आँटले नयाँ बन्न सक्नुपर्छ, युवा बन्न सक्नुपर्छ। उमेरले कोही मानिस युवा र बुढाको धेरै तुलना गर्न म चाहन्न। म आफूभन्दा तेज।
ठिक छ, ठिक छ, त्यसमा क्लियर करिब करिब क्लियर भइसक्यो। अब तपाईँ आफै पनि अब फेरि सभापति बन्नको निम्ति कति तयारीमा हुनुहुन्छ?
त्यो
यति चाहिँ त अब फेरि अलिक इन्फर्मेसन पनि चाहियो नि तपाईँ कार्यकर्तामा।
गएको 13औँ महाधिवेशनमा हाम्रो जुन प्रतिस्पर्धा थियो त्यो प्रतिस्पर्धा अहिले पनि कायम छ। त्यो प्रतिस्पर्धा कहीँ पनि थाकेर बसेको छैन। म जुन ठाउँमा थिएँ त्यही ठाउँमा छु। यसको बावजुद म के भन्न चाहन्छु भने आगामी महाधिवेशन 14 महाधिवेशन हुने बेलासम्ममा अथवा महाधिवेशनको कार्यतालिका बन्ने बेलासम्ममा देशको समग्र राजनीतिक परिस्थिति कस्तो हुन्छ, आफ्नै पार्टीभित्र कसरी नेतृत्वमा अगाडि बढ्ने चाहना मानिसहरूको अभिव्यक्त हुन्छ। पहिलोपटक नेपाली काङ्ग्रेस सङ्गठन सङ्घीय संरचनामा बन्दैछ, समावेशी संरचनामा बन्दैछ, त्यसमा आकाङ्क्षा कस्तो देखिन्छ, विचारहरू कसरी प्रस्तुत हुन्छन्, नीति कसरी आउँछ, कार्यक्रम कसरी, सबै कुराको मूल्याङ्कन गरिसकेपछि मात्रै महाधिवेशनको जब कार्यतालिका म तपाईँले सोधेपछि महाधिवेशन सुन्नुहोस् न, म अहिले भन्छु सुन्नुहोस् न राजीवजी, सोधेपछि महाधिवेशनको कार्यतालिका जब घोषणा हुन्छ त्यसको हप्ता दिनभित्र म आफ्नो पोजिसन क्लियर गरेर भन्छु भनेर मैले धेरै ठाउँ भनेको छु।
ठिक छ, तर तपाईँहरू जतिको नेता नेपाली कङ्ग्रेसको केन्द्रीय समितिमा हुँदै गर्दा, ठिक छ, ठिक छ, अब यो तपाईँहरू जतिको नेता केन्द्रीय समिति हुँदै गर्दाखेरि भातृ सङ्गठनहरू पनि नेतृत्वविहीन, तपाईँहरूको नर्सरी नै एक हिसाबले भन्ने हो भने धमिरा लागेको अवस्था, तरुण दलको हालत त्यही छ, नेवी सङ्घको हालत त्यही छ, अरूहरूको सङ्गठनहरूमा पनि नेतृत्व जो छ त्यसले जे भनेर चलाउने हो, अरू कुरा यस्तै हो काङ्ग्रेसमा भने जस्तो जे चलाइरहनु भएको छ। यसरी भोलि गएर तपाईँहरूको चाहिँ आकर्षण पैदा हुन्छ, तपाईँहरूले भोलि नेतृत्व गर्न सक्षमतापूर्वक गर्न सक्नुहुन्छ भन्ने कुरामा कोही बिग क्वेसन मार्क छ कि यो कसरी तपाईँहरूले सम्हाल्न सक्नुहोला भन्ने?
मैले सभापति लगायत पदाधिकारी साथीहरूलाई भनिराखेको छु, यो गलत भएछ नेविसङ्घको सन्दर्भमा पनि, तरुण दलको सन्दर्भमा पनि आदि। यिनीहरू स्ट्रङली अगाडि जान सकेका छैनन्। त्यसको कारण चाहिँ पार्टी केन्द्र नै भयो होइन। मैले त नेविसङ्घ भङ्ग नगरौँ भनेकै थिएँ, तर परिस्थितिले त्यहाँ पुग्यो। मैले के भन्नु, धेरै टिप्पणी गर्न पनि चाहन्न म। अहिले हामी यति बेला फेरि उपनिर्वाचनको सन्दर्भमा छौँ। हामी सबै पार्टी बृहत एकताबद्ध भएर गएका छौँ।
ठिक छ,
नेविसङ्घ, तरुण दल, महिला सङ्घ, पार्टीका नेता कार्यकर्ता सबै उपनिर्वाचन होमिएको बेला छ। हामी एकताबद्ध प्रयासबाट केही सकारात्मक परिणाम हामी हाम्रो पक्षमा ल्याउँदैछौँ। धेरै ठाउँमा नेपाली काङ्ग्रेस पार्टीले विजय हासिल गर्दैछ भन्ने हाम्रो मूल्याङ्कन छ। केन्द्र सङ्घीय निर्वाचनमा पनि, प्रदेशहरूको निर्वाचनमा पनि, नगरपालिकामा पनि, गाउँपालिकामा पनि, वडाहरूमा पनि। यति बेला म पार्टीको आन्तरिक धेरै डिबेट गर्न म चाहन्न, टिप्पणी गर्न म चाहन्न।
अन्त्यमा ठिक छ, त्यो तपाईँले यो मौकाको फाइदा उठाउनुभयो, ठिक छ,
पार्टीको आजको यति अन्तमा आज उपनिर्वाचनको सन्दर्भमा जुन बृहत एकता पार्टीमा देखिएको छ त्यसलाई बरकरार राखेर यसलाई गति दिएर अगाडि जान सक्नुपर्छ नेपाली काङ्ग्रेस पार्टीले आन्तरिक समस्याहरू समाधान गरेर।
ठिक छ। अन्त्यमा मलाई एक मिनट चाहिँ भनिदिनुहोस् कि यो तपाईँ हिजो शान्ति प्रक्रियामा एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको मानिस, अहिले विभिन्न आयोगहरू यो ट्रुथ रिकन्सिलिएसन चाहिँ त्योदेखि लिएर बेपत्ता छानबिनको सम्मको चाहिँ त्यो अहिलेसम्म पनि एक खालको त्यो देखाउने दाँत मात्रै भइरहेको परिस्थितिमा के यस्तै ढङ्गले हाम्रो शान्ति प्रक्रिया टुङ्गो लगाउने यसरी नै जाने हो के हो यो?
यो अत्यन्तै ढिलाइ भएको छ, मलाई दुःख लागेको छ। विस्तृत शान्ति सम्झौताको एउटा महत्त्वपूर्ण पक्ष संविधान सभाबाट संविधान निर्माण थियो, त्यो कार्यभार पुरा भयो। अर्को द्वन्द्व पीडितहरूलाई न्याय दिने दुईटा आयोग बनाएर भन्ने त्यस बेला सम्झौतामा हस्ताक्षर भएको हो। त्यो सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ताहरूको छानबिन आयोग दुईटा आयोगहरू गठन पनि भयो, तर दुईटा आयोगहरूले कुनै निष्कर्ष ननिकालेकन तिनीहरू विघटनको अवस्थामा पुगे।
मेलमिलाप बेपत्ता छानबिन आयोग
अब दुईटा आयोगहरू गठन गर्ने सन्दर्भमा अत्यन्त ढिलाइ भइराखेको छ। केही दिन अगाडि द्वन्द्व पीडितहरूले एउटा कार्यक्रम आयोजना गर्नुभएको हुन्थ्यो, त्यसमा मलाई पनि बोलाएका थिए, प्रचण्डजी हुनुहुन्थ्यो, माधव नेपालजी हुनुहुन्थ्यो। मैले त्यहाँ स्पष्ट आफ्नो विचार राखेको छु, द्वन्द्व पीडितहरूले न्याय पाउनुपर्दछ, समाजमा मेलमिलाप एकता कायम पनि हुनुपर्दछ। यो दृष्टिकोणका साथ विस्तृत शान्ति सम्झौता भएको हो। द्वन्द्व पीडितहरूले लामो समयसम्म न्याय नपाउँदा र ती जुन पक्षबाट द्वन्द्व पीडित भए पनि सम्बन्धित पक्षका नेताहरू सत्तामा पुगेका छन्, तर द्वन्द्व पीडितहरूले कुनै न्याय पाएन भन्ने गुनासो अत्यन्त अत्यन्त दर्दनाक विषय छ। हिजोका द्वन्द्व पीडित तपाईँलाई भन्छु,
यो अन्तर्राष्ट्रिय विषय हुन नदिनुको निम्ति पनि यसलाई
हिजोका द्वन्द्व पीडितहरूको ठाउँमा आफूलाई उभ्याएर सोच्दाखेरि हामी के अपेक्षा गर्छौँ होला राज्यसँग, सरकारसँग, पार्लियामेन्टसँग, राजनीतिक दलहरूसँग, त्यो हामी सोध्दछौँ। र शान्ति प्रक्रियाका अहिले सत्तामा कम्युनिस्ट पार्टी छ, हामी प्रतिपक्षमा छौँ। हिजो विद्रोही माओवादी पनि अहिले कम्युनिस्ट पार्टी मात्रै भएका छन्। ओली र प्रचण्डजी एकै ठाउँ जोडिनु भएको छ अहिले। त्यस कारण प्रचण्डजीको टाउकोमा अझ बढी जिम्मेदारी यसमा आएको छ। हामी यो विस्तृत शान्ति सम्झौतामा उल्लेखित द्वन्द्व पीडितलाई न्याय दिने विषय दुईटा आयोग गठन गरेर न्याय दिने जुन विषय छ त्यस्तो हाम्रो पनि साझा दायित्व हो।
त्यसलाई देखाउने दाँत मात्र होइन, साँच्चीकै न्याय दिने ढङ्गले काम होस्,
हामी हामी यसलाई अन्तर्राष्ट्रियकरण गरेर नेपालको समस्या बाहिरतिर लैजा पुर्याउन चाहँदैनौँ। हामी नेपालभित्रै समस्याको समाधान गर्न चाहन्छौँ र द्वन्द्व पीडितहरूलाई हामी न्याय दिएर के छ भने हामी जिम्मेवारी निर्वाह गर्न चाहन्छौँ
अरूको विषय अरूको मुद्दा नबनोस् हाम्रो न्यायको विषय, यो चाहिँ कन्क्लुजनमा यही भन्दा हुन्छ होइन त।
भन्दा हुन्छ।
हस्, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।